हरे कृष्ण। ओम नमो मातृदेव्यै नमः। वैशाख कृष्ण पक्षको जो औंसी छ वैशाख महिनाको, यो औंसीलाई मातातिर्थ औंसी भनेर भनिन्छ। र मातातिर्थ औंसी भनेको आमाको सम्मानमा त्यो प्रेम, यद्यपि आमालाई सम्मान माता तीर्थका औँसीका दिन मात्र गर्ने होइन, वर्षभरि नै गर्नुपर्छ, तर पनि यसलाई विशेष दिन, जस्तो हामी लक्ष्मीको आवश्यकता चाहिँ वर्षभरि नै पर्छ धन सम्पत्तिको, तर लक्ष्मी पूजा चाहिँ वर्षमा एक दिन विशेष रूपमा गर्छौँ नि। त्यसै गरी मातालाई सम्मान त वर्षैभरि गर्ने हो, क्षण क्षण गर्ने हो, तैपनि यो विशेष दिन जो वैशाख कृष्ण औँसीको दिन छ यसलाई मातातिर्थ औँसी भनेर भनिन्छ। हाम्रा शास्त्रहरूमा ताम मातरम सदा वन्दे मातृदेवी नमस्तुतेहे भनेर चाहिँ भनिएको छ कि मातरम सदा वन्दे, आमा सदा सर्वदा वन्दनीय हुनुहुन्छ। यस्तो होइन कि मातातिर्थ औँसीका दिन मात्र वन्दनीय हुनुहुन्छ। र हाम्रो मातातिर्थ औँसी भनेको अरूले मनाउनु जस्तो मदर्स डेवाला त्यो दिन चाहिँ यसो लगेर एउटा चाहिँ फुल दिनेवाला जस्तो होइन। यो हाम्रो माता तीर्थ, माता चाहिँ तीर्थ समान छन्। जसरी हामी तीर्थ यात्रा गर्छौँ, तीर्थ समान जो समस्त तीर्थ समान जो माता हुनुहुन्छ, जसलाई चाहिँ मातरम सदा वन्दे, जसको सदा सर्वदा वन्दना गर्नुपर्छ। मातृदेवी नमस्तुते, जो मातृ भनेको देवी, देवी हुनुहुन्छ, जो साक्षात देवी स्वरूपा हुनुहुन्छ, त्यस्ती देवीलाई प्रणाम गर्ने दिन, त्यस्ती देवीलाई विशेष रूपमा वन्दना गर्ने। र माता तीर्थको सम्बन्धमा, मातातिर्थ औँसीको सम्बन्धमा एउटा विशेष कथा छ, जो कथा यहीँ काठमाडौँको मातातिर्थ क्षेत्रसँग सम्बन्धित छ। यो प्राचीन समयमा चाहिँ जुन मातातिर्थ स्थान त्यो क्षेत्र छ, त्यो क्षेत्रमा एउटा बडो गरिब गोठालो थियो, जसको आमाप्रति औधी नै श्रद्धा, औधी नै प्रेम, औधी नै सद्भाव थियो। आमाको हरेक कुरामा ख्याल राख्थ्यो, आमाका लागि भनेर एकदम जे पनि गर्न तयार हुन्थ्यो। र अचानक एक दिन ओ गोठालो गोठमा आमाले बिहान दुध आदि केही दुहुन भनेर केही गर्न भनेर जाँदाखेरि अचानक आमालाई मृत्यु प्राप्त भयो। आमा मरिसके पछाडि गोठालो बडो गहिरो शोकमा चाहिँ डुब्यो। आमाको मृत्युपछि हरेक दिन आमाको सम्झनामा तडपिन लाग्यो, उदास रहन लाग्यो र हरेक दिन आमाको शान्तिका लागि, किन त्यो मृत्यु स्वाभाविक जस्तो नदेखेका कारण अलि अस्वाभाविक हिसाबले मेरो आमाको मृत्यु भयो, बिहान ढुङ्ग्रो बोकेर गाई दुहुन भनेर जानुभएको, न लडेर बित्नुभयो, के भयो, यस्तो हृदयमा लिएर आत्माको शान्तिका लागि सदा सर्वदा प्रार्थना गर्ने गर्थ्यो। एक दिन रात्रि आफ्नी आमाले छोरालाई उदास देखेर आमाले सपनामा दर्शन दिनुभयो। आमाले सपनामा दर्शन दिनुभयो र भन्नुहुन्छ, हे बाबु, तिमी मेरा लागि किन यति शोकमग्न छौ, किन यति उदास छौ भन्दा, हे आमा, म तपाईँको मुक्ति भएन कि, तपाईँले शान्ति प्राप्त गर्नु भएन कि, यस्तो सोचेर बडो उदास छु, मेरो मनमा शान्ति छैन, मलाई एक प्रकारको भय छ कि मैले आमालाई सेवा गर्न पो सकिनँ कि भन्ने। यस्तो प्रकारले जब गोठालोले भन्छ, तब आमाले छोराको मन शान्तिका लागि भनेर सँगसँगै के भन्नुहुन्छ त भन्दाखेरि, त्यो मेरा लागि यदि तिमी हित चाहन्छौ भने मातातिर्थ स्थित पवित्र जो कुण्ड छ त्यो कुण्डमा गएर त्यहाँ पूजा गर। त्यहाँ यदि तिमीले त्यहाँ वैशाख कृष्ण औँसीका दिन त्यो कुण्डमा स्नान गरेर मेरो सम्झनामा त्यहाँ पूजा गरायो भने मैले शान्ति प्राप्त गर्नेछु। तिमीले पुनः मेरो दर्शन त्यही माता तीर्थमै प्राप्त पनि गर्नेछौ। तिमीले दिएको जो तर्पण आदि छ मैले प्रत्यक्ष आएर ग्रहण गर्नेछु। तब गोठालोले त्यो सपनालाई बडो गम्भीरतापूर्वक लिन्छ र वैशाख कृष्ण औँसीका दिन मातातिर्थ कुण्डमा गएर स्नान गर्छ, तत्पश्चात पूजा गर्छ, फुल आदि चढाउँछ, आमाको सम्झनामा प्रार्थना गर्छ। पूजा समाप्त भइसके पछाडि त्यो गोठालोले आमालाई त्यो कुण्डभित्र देख्छ कि उसले जो तर्पण आदि दिँदैछ त्यो सबै के छ त भन्दाखेरि आमाले प्राप्त गरिराखेको देख्छ त्यहाँ। र आमा बडो प्रसन्न मुद्रामा, प्रफुल्ल मुद्रामा चाहिँ यस प्रकार के भन्नुहुन्छ त भन्दा त्यही कुण्डबाट, ए बाबु, तिमीलाई म भुरी भुरी आशीर्वाद दिन्छु, मेरा लागि गरेको तिम्रो यो कार्यका प्रभावले के भयो त भन्दाखेरि मेरो साँच्चै नै मोक्ष भयो, मलाई मुक्ति प्राप्त भयो। अब हरेक वर्ष यहाँ आउनु, आजकै दिन माता तीर्थ औँसीका दिन, यही दिन तिमीले यहाँ आएर भलिभाँति पूजा गर्नु, आमा मेरो स्मरण गर्नु, म प्रत्येक वर्ष तिमीलाई यहाँ दर्शन दिन आउँछु। यो घटना पछाडि गोठालोले हरेक वर्ष कृष्ण औँसीमा चाहिँ माता तीर्थ औँसी, यो वैशाख औँसीमा चाहिँ माता तीर्थमा गएर पूजा गर्न लाग्यो। यो कुरा चाहिँ सबैतिर फैलियो। यो परम्पराले चाहिँ के भयो, माता तीर्थलाई पवित्र तीर्थस्थलका रूपमा स्थापित गर्यो र वैशाख कृष्ण औँसीलाई माता तीर्थ औँसीका रूपमा स्थापित गर्यो। आमाको मुख हेर्ने दिन भनेर मनाउन लाग्यो। यो दिनलाई आमाको मुख हेर्ने दिन भनेर भनिन्छ र आज पनि यो आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसीका दिन साँच्चै नै माता तीर्थ कुण्डमा स्नान गर्न, पूजा गर्न, आफ्नो आमाको सम्झनामा पिण्डदान आदि गर्नका लागि हजारौं भक्तहरू पुग्ने गर्छन्। अब यो कथा भनेको मातृभक्तिको कथा हो वास्तवमा र आमाको महत्त्वलाई यसले उजागर गर्छ। जीव आमा आफूसँग रहिन्जेलसम्म आमाको सम्मान गर्न र आमा दिवंगत भइसके पछाडि आमा ती मातृको आफ्नी आमाको शान्तिका लागि प्रार्थना गर्न यो जो प्रसङ्ग आउँछ, ऐतिहासिक घटना छ, यसले चाहिँ वास्तवमा आजको दिनको यो माता तीर्थ औँसीको आमाको मुख हेर्ने दिनको पवित्रतालाई स्थापित गर्छ। अब यो कथा कुनै शास्त्रमा ठ्याक्कै भेटेको होइन, मौखिक परम्परामा आधारित। अब मैले कुनै शास्त्रमा ठ्याक्कै चाहिँ पढेको होइन। यी कथाहरू चाहिँ विशेष गरी हाम्रो लोक प्रचलनमा सुनिँदै आएका कथाहरू हुन्। तर पनि अब हामीले आमाको महत्त्वको सम्बन्धमा चर्चा गर्ने हो भने आमालाई उपनिषददेखि लिएर हरेक कुरामा यति वेद, उपनिषद, पुराण, इतिहास, महाभारत आदिमा यसरी व्याख्या गरिएको छ। तैत्तिरीय उपनिषद शिक्षावलीमै प्रसङ्ग आउँछ जहाँ देवताका रूपमा कसलाई पुज्ने भन्ने सम्बन्धमा प्रसङ्ग आउँदै जाँदा सबैभन्दा पहिले शिक्षावलीमा तैत्तिरीय उपनिषदमा आउँछ कि मातृदेवो भवः, पहिला मातृदेवो भव भनिएको छ, तत्पश्चात पितृदेवो भव, आचार्य देवो भव अनि अतिथि देवो भव भनेर चाहिँ भनिएको छ। कि पूजनीयहरूमा माता सबैभन्दा सर्वप्रथम पूजनीय हुनुहुन्छ, तत्पश्चात पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। माता, पिता, आचार्य र अतिथि यी देवता समान छन् र तीमध्येमा पनि शिक्षावलीमा तैत्तिरीय उपनिषदमा प्रथमत सबैभन्दा प्रथम मातृदेवो भव भनेर चर्चा गरिएको छ। र मातालाई चाहिँ सर्वोच्च स्थान दिँदै, सबैभन्दा माथिको स्थान दिँदै, प्रथम त्यो अग्रगण्य स्थान दिँदै यस प्रकार माताको सम्मान गर्नुपर्ने सन्देश दिएको छ। मनुस्मृतिमा पनि प्रसङ्ग आउँछ जहाँ चाहिँ उपाध्यायन दशाचार्य, जो उपाध्याय छन् मतलब जसले हामीलाई चाहिँ अध्ययन अध्यापन गराउँछन् तीभन्दा उपाध्याय दशाचार्य कि 10 उपाध्यायहरूको तुलनामा एक आचार्य सर्वश्रेष्ठ छन्। अनि आचार्याणाम शतम पिता, सयौं आचार्य बराबर एक पिता छन्। सहस्रम तु पितृन माता, कि हजारौं पिताहरूको तुलनामा एक माताको चाहिँ गौरव उच्च छ, मतलब एक माता चाहिँ हजार पिताभन्दा पनि माथि छन् भनेर यस प्रकार बताइएको छ। त्यसै गरी महाभारतको शान्ति पर्वमा बडो सुन्दर श्लोक आउँछ जहाँ नास्ति मातृ समाछाया भनेको छ कि आमा समान छहारी, आमाको काख समान छहारी वा आमाको छत्र छाया भन्दा राम्रो छहारी अरू कुनै छैन। कि ओत लाग्नु पर्यो भनेदेखि आमाको छत्र छाया, आमाको आँचल भन्दा ओत लाग्न सक्ने ठाउँ अरू कुनै छैन। त्यसै गरी नास्ति मातृ समागति, मातृ आमाको सेवा समान अरू कुनै गति छैन। नास्ति मातृ समम त्राणम, आमाको जस्तो सुरक्षा अन्त कतै छैन। आमाले जस्तो सुरक्षा जगतमा अरू कसैले दिन सक्दैन आफ्ना सन्तानलाई। संसारमा कसैले कसैको त्यसरी सुरक्षा गर्न सक्दैन जसरी एउटी आमाले आफ्नो सन्तानको सुरक्षा गर्छ। त्यसै गरी नास्ति मातृ समा प्रिया, र माता जस्तो प्रिय पनि अरू कोही छैन, आमा समान प्रिय अरू कोही छैन। यस प्रकार महाभारतमा बताइएको छ। त्यसै गरी सर्वम मातृमयम विश्वम नमामि मातृदेवता, यसै गरी जननी जन्मभूमिश्च स्वर्गादपि गरी यस्ता अनेक श्लोकहरू छन् जसले माताको महत्त्वलाई बुझाउँछ, आमाको महत्त्वलाई बुझाउँछ र आमालाई हामीले कुन स्थानमा राख्छौँ, हाम्रा शास्त्रहरूले आमालाई कुन स्थानमा राखेका छन् भन्ने कुरा बताउँछ। माता तीर्थ औँसी जो आमाको मुख हेर्ने दिन भनेर यो सामान्यतया जनजीवनमा झुन्डिएको शब्द चाहिँ आमाको मुख हेर्ने दिन, अनि त्यस पछाडि आमालाई खुवाउने दिन। यो दिन चाहिँ विशेष मिठो खुवाउनुपर्छ आमालाई, यो आमाप्रति सम्मान कृतज्ञता व्यक्त गर्ने दिन। यदि आमा साथमा हुनुहुन्छ भनेदेखि आमाका सम्मानमा अनेक प्रकारका कार्यहरू गर्ने गरिन्छ आज, जस्तो आमालाई भेट्ने, सम्मान गर्ने, आमासँग चाहिँ के छ त भन्दाखेरि गएर भेट्ने, आशीर्वाद लिने, फल फुल माला मिठाई लत्ता कपडा आदिद्वारा चाहिँ गहना आदि उपहार दिने आमालाई। त्यसै गरी आमालाई चाहिँ विशेष गरी मनपर्ने प्रकारका खानेकुराहरू खुवाउने र सँगै बसेर खाने पनि। अब आमाको चाहिँ चरण स्पर्श गरेर आशीर्वाद माग्ने, यद्यपि आमाको चरण स्पर्श सधैँ नै गर्नुपर्छ, आजका दिन मात्र होइन। र सबैभन्दा मुख्य कुरा के हो भने प्रत्येक माता तीर्थ औँसीका दिन आफूले आफूलाई स्मरण गराउने कि मेरो जीवनको ध्येय आमालाई खुसी बनाउनु पनि हो, आमासँग समय बिताउनु पनि हो, आमाका चाहिँ पीर मर्का केही छन् भने सुन्ने पनि हो, स्वास्थ्यको ख्याल राख्ने, यो सबै मेरो कर्तव्य अन्तर्गत पर्छ है, यो मेरो जिम्मेवारी हो, कर्तव्य हो। यसद्वारा देवताको पनि मैले सेवा गर्दैछु। आमाको सेवा नै देव सेवा हो, मातृदेवो भव। यो चाहिँ पुनः स्मरण गराउने, दिनै पछि आफूलाई चाहिँ सम्झाउने, विशेष गरी माता तीर्थ औँसी चाहिँ यो आफूलाई पुनः सम्झाउने। अब यदि आमा साथमा हुनुहुन्न भनेदेखि, यदि आमाको हातको आशीर्वाद छत्र छायाबाट हामी टाढा भइसक्यौँ भने, यदि त्यो सौभाग्य हामीलाई छैन, हाम्री आमा हामीसँगै हुने सौभाग्य प्राप्त भएको छैन, आमाको दिवंगत भइसक्यो भनेदेखि माता तीर्थकुण्डमा गएर स्नान गर्ने, पूजा गर्ने। अब माता तीर्थ सबैलाई पुग्न सम्भव नहुन सक्छ, नजिकका गङ्गा आदिमा स्नान गर्ने, पिण्डदान र तर्पण गर्ने आमाको शान्तिका लागि जो माता तीर्थ अथवा अन्य पवित्र तीर्थस्थलहरूमा पुगेर पिण्डदान तर्पण आदि गर्ने। त्यसै गरी आमाका नाममा चाहिँ के छ त भन्दा असहायहरूलाई भोजन गराउने, ब्राह्मण आदिलाई भोजन गराउने, मन्दिरमा गएर चाहिँ खाना कपडा दान दक्षिणा आदि प्रदान गर्ने। यसद्वारा चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नी आमालाई चाहिँ शान्ति प्राप्त होस् भन्ने कामना गरिन्छ। अब माता तीर्थ स्थलमा त, माता तीर्थ कुण्डमा त त्यहाँ मेला नै लाग्छ, सबैलाई त्यहाँ जान सम्भावना नहुन पनि सक्छ, त्यहाँ गएर पिण्डदान गर्न नसकिन पनि सक्छ। यसकारण जहाँ वरपर विशेष तीर्थहरू छन् त्यहाँ गएर भएर पनि गर्नुपर्छ। यदि सम्भवै हुन्न भने पनि घरमै भए पनि आमाको स्मृतिमा सम्झनामा दीप प्रज्वलन गर्ने, प्रार्थना गर्ने। र माता तीर्थ औँसीमा प्रण के गर्ने भने जीवनमा आमालाई चाहिँ अपमान गर्ने, अनादर गर्ने कुनै पनि कार्य मसँगबाट नहोस् भनेर भगवानसँग प्रार्थना गर्ने। झगडा होइन, नकारात्मक खालका कुराकानीहरू, अशान्तिपूर्ण व्यवहारहरू, यस्तो चाहिँ मेरी आमाप्रति मैले जीवनमा कहिल्यै नगरौँ, यस्तो मबाट कहिल्यै नहोस्, अन्जानमा पनि नहोस्, झुक्किएर पनि नहोस्, भुलेर पनि नहोस्, यस्तो प्रकारले चाहिँ भगवानसँग विशेष प्रार्थना गर्ने तीर्थस्थलहरूमा गए। त्यसै गरी मातृस्तोत्र चाहिँ पाठ गर्ने पनि चलन छ। आमाको सम्मानमा माता सर्वं विश्वस्य माता जीवनदायिनी स्नेहस्य सागरं माता करुणामयी शाश्वती यथा यया विश्वं सनादतिः या प्राण प्रवर्ततिः तां मातरं नमस्यामि सर्वं तस्यै समर्पितं यया बिना न जीवामि या बिना न सन्नतिः तां मातरं सदा वन्दे मातृदेवी नमस्तुते। यस्तो प्रकारले चाहिँ जो मातृस्तोत्र छ, मातृस्तोत्र पाठ गर्ने। के गर्ने भन्दा सबैभन्दा पहिले पाठ विधि चाहिँ के हो भन्दा माता तीर्थ औँसीका दिन बिहान स्नान गरेर शुद्ध वस्त्र धारण गरेर, अब घरमा आमा हुनुहुन्छ भने आमाका अगाडि गएर अथवा आमाको हुनुहुन्न साथमा भनेदेखि तस्बिर राखेर दीप प्रज्वलन गर्ने, आमा छेउमै हुनुहुन्छ भने दीप दान गर्ने, जसरी भगवानलाई पूजा गर्छौँ त्यसै गरी दीपद्वारा आमालाई चाहिँ पूजा गर्ने, फुल मिठाई आदिद्वारा चाहिँ यो स्तोत्र 3 पटक, 5 पटक, 11 पटक चाहिँ यसरी पाठ गर्ने। त्यस पछाडि आमाको चाहिँ आमालाई साष्टाङ्ग दण्डवत गरेर पूर्ण रूपमा दण्डवत प्रणाम गरेर तत्पश्चात के गर्ने त भन्दा आमासँग आशीर्वाद माग्ने। अब यो चाहिँ यो स्तोत्रले आमालाई चाहिँ विश्वको आधार, जीवनदायिनी, करुणामयी होइन, स्नेहको सागरका रूपमा जो चित्रित गरेको छ, अनि आमाको छहारी, सुरक्षा र प्रेमको चाहिँ जुन अन्य कुनै कुरासँग तुलना हुन सक्दैन भनेर यसको अतुलनीयता बताएको छ। यसद्वारा चाहिँ आमालाई पूजा गर्ने, जसरी हामी भगवानका अगाडि पर्दा विविध स्तोत्रहरू पाठ गरेर भगवानको पूजा गर्छौँ, त्यसै गरी मातृ स्तोत्र पाठ गरेर चाहिँ माताको विशेष पूजा गर्ने। यस प्रकार चाहिँ यो माता तीर्थ औँसी मनाउने गरिन्छ। र माता तीर्थ औँसीलाई आजकल चाहिँ फेसन चलेको छ, फेसबुकमा ट्याक्क बिहान आमाको फोटो हाल्ने, ह्याप्पी मदर्स डे लेख्ने। यो चाहिँ यहाँहरू सबैलाई विशेष अनुरोध गर्न चाहन्छौँ, यो हाम्रो मदर्स डेवाला सिस्टम होइन। यो औँसीका दिन मनाइन्छ, कुनै निश्चित गतेका दिन, सन्डे मन्डेका दिन मनाइने कुरा होइन। यो औँसी तिथिका दिन मनाइन्छ र यो हाम्रो आस्थासँग, हाम्रो संस्कारसँग, हाम्रो संस्कृति र हाम्रो जीवन पद्धतिसँग जोडिएको विशेष दिन हो। यो चाहिँ आमाको फोटो फेसबुकमा हालेर ह्याप्पी मदर्स डे लेख्नेवाला दिन होइन, आमाको सेवा गर्ने दिन हो र त्यो दिन सङ्कल्प लिने दिन हो कि आजीवन मबाट कहिले पनि आमालाई कुनै प्रकारले तिरस्कार, अपमान हुने प्रकारका कार्यहरू जीवनमा मबाट नहुन् भनेर प्रतिज्ञा गर्ने, प्रण लिने दिन। यसकारण बिहानै उठेर मुख पनि नधोइकन फेसबुकमा ह्याप्पी मदर्स डे लेख्नुको सट्टा बिहानै उठेर नुहाइधुवाइ गरेर तत्पश्चात आमाको सन्तुष्टिका लागि प्रणपूर्वक, प्रतिज्ञापूर्वक के के सेवा गर्न सक्छौँ त्यो सेवा गर्ने दिन हो। माता तीर्थ औँसीको यहाँहरू सबैलाई विशेष शुभकामना र सँगसँगै मातृदेव ती देवी स्वरूपा जननीको कृपा आशीर्वादले सबको जीवन सुखमय होस्, सफलीभूत होस्। हरे कृष्ण।